मंसिर 21 गते बिहिबार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि भएको निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसका नेता प्रकाशमान सिंह निर्वाचित हुनुभएको छ। सिंह 10,936 मतका साथ निर्वाचित हुँदा उहाँका निकटतम प्रतिस्पर्धी विवेकशील साझा पार्टीका रविन्द्र मिश्रले 10,118 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा जम्मा 42,430 मतदाता रहेका छन्। यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमालेका नेता माधव कुमार नेपाल 27,366 मतसहित विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका नेता दीपक कुइकेलले 14,902 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2मा जम्मा 74,755 मतदाता रहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा नेकपा एमालेका कृष्ण राई विजयी हुनुभएको छ। 19,169 मत प्राप्त गरी राईले विजय हासिल गर्दै गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसकी अम्बिका बस्नेतले 14,884 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा जम्मा 53,824 मतदाता रहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा नेपाली कंग्रेसका नेता गगन थापा 21,558 मतका साथ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका नेता राजन भट्टराईले 18,140 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा जम्मा 63,215 मतदाता रहेका छन्। यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5मा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल विजयी हुनुभएको छ। 23,029 मत प्राप्त गरी पोखरेलले विजय हासिल गर्दै गर्दा नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले 13,169 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5मा जम्मा 64,550 मतदाता रहेका छन्।
क्षेत्र नम्बर 6 मा नेपाली कंग्रेसका नेता भीमसेन दास प्रधान 16,785 मतसहित विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका नेता झक्कु सुवेदीले 15,485 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा जम्मा 58,187 मतदाता रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपा एमालेका नेता रामवीर मानन्धर विजयी हुनुभएको छ। मानन्धर 18,102 मतले विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापाले 10,079 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा 57,558 मतदाता रहेका छन्। क्षेत्र नम्बर 8 मा नेकपा एमालेका जीवनराम श्रेष्ठ 13,397 मतसहित विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेस नेता नवीन्द्र राज जोशीले 12,953 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा 50,088 मतदाता रहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 9 मा नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठले 22,852 मतसहित विजयी हासिल गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका नेता ध्यानगोविन्द रञ्जितले 14,802 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा 67,651 मतदाता रहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा कंग्रेस नेता राजन केसी विजयी हुनुभएको छ। केसी 24,190 मतसहित विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका नेता हितमान शाक्यले 21,907 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा 71,201 मतदाता रहेका छन्।